अझै पनि टाटै छ यो ठाउँमा। जेन्जीको रगत अझै पनि यो ठाउँमा टाटै छ, अझै पनि सुकेको छैन। तर यो देश सरकारले, अहिले गणतान्त्रिक सरकारले जेन्जीहरूको कुनै पनि काम गर्न सकेको छैन। जेन्जीले बगाएको रगत यही देशको लागि हो, त्यसैको लागि हो। जेन्जीले बगाएको रगत नेपालमा सधैँ रगतै बगाइराख्नुपर्ने, रगत बगाइराख्नुपर्ने सधैँभरि यहाँ यो देशलाई सधैँभरि रगतै दिनुपर्ने हो हामीले। यो देश परिवर्तन हुनुपर्छ कि पर्दैन? जेन्जीले दिएको बलिदानको चाहिँ केही न केही अर्थ हुनुपर्छ कि पर्दैन? यो देशको संरचनाहरूको चाहिँ हत्या छ, जलाएको छ, तैपनि अझै पनि राजनीतिक युवा व्यक्तिहरू अझै पनि केही आएन। त्यसैले गर्दा तमाम नेपालीहरू, नेपाली जनता, युवा साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, यो देशको परिवर्तनको लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। यही ठाउँमा हो गोले च्याङ बर्खा र यही हो रगतको खोला भनेको। तर आज ती रगत चाहिँ यसरी खेर गएको छ कि यसरी खेर गएको छ कि तपाईँले देख्न सक्नुहुन्छ। मेरो अगाडि हेर्नुहोस्, सरकारी सम्पत्तिहरू हामीले किनेका गढका चाहिँ कम्पनीहरू आज यस्तो भएका छन्। तैपनि अझै पनि हामी नेपालीहरू एकजुट भएर अगाडि बढ्न सकेको छैन। त्यसैले सम्पूर्ण नेपाली साथीहरू, युवा साथीहरू, यो देश परिवर्तनको लागि हामी अब एकजुट भएर निस्वार्थ रूपमा देश परिवर्तनको लागि निस्वार्थ भएर चाहिँ लाग्नुपर्छ। होइन भने यो देश परिवर्तन हुँदैन, होइन भने सधैँभरि यो देशले चाहिँ रगत खाइराख्नेछ। त्यसैले गर्दा यो तमाम साथीहरू, युवा साथीहरू देश चाहिँ मुटुमा राखेर माया प्रीति देश परिवर्तनको लागि हामी एकजुट भएर अगाडि बढ्छौँ। यही ठाउँमा हो जेन्जीले रगत बगाएको, यही ठाउँमा हो एउटा आमाले आफ्नो सन्तान गुमाएको, यही ठाउँमा हो आफ्नो बुवाले आफ्नो सहारा गुमाएको। आज यही जेन्जीको आधारमा बनेको सरकारले यो देशको लागि के गरेको छ? जेन्जी को माग पुरा भएको छ? के हो जेन्जीले गरेको रगतको बलिदानको पुरा भएको छ? शहीदको यिनीहरूको चाहिँ माग पुरा भएको छ? सपना पुरा भएको छ? पुरा भएको छैन। हेर्नुहोस् तपाईँले यता हेर्नुहोस्, देशको सम्पत्ति यसरी ध्वस्त बनाएको छ। यहाँ विदेशी शक्तिहरूको खेलदेखि लिएर विभिन्न राजनीतिक दलका पार्टीहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ यहाँ छ। हाम्रो देश यसरी जलेको छ। हाम्रो देश यसरी जल्दाखेरि हाम्रो मुटु जल्नुपर्छ कि पर्दैन? तपाईँहरू सोच्नुहोस्। ए युवा साथीहरू, तपाईँहरू एकजुट भएर यो देश बनाउनुको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। होइन भने यो देश रहँदैन। सधैँभरि हामी नेपालीलाई चाहिँ कठपुतली बनाएर राखेको छ। हेर्नुहोस् तपाईँले, यो देशको सम्पत्ति के बनाएको छ यो। त्यसैले गर्दाखेरि यहाँ रगत बगेको छ, रगत खोला बगेको छ, रगतको चाहिँ यहाँ खोला बगेर चाहिँ तपाईँको शहीदको सपनाहरू चुहेको छ। शहीदले आफ्नो सपना देखेको थियो, यो देशको परिवर्तन हुन्छ, भ्रष्टाचारको चाहिँ अन्त्य हुन्छ, यो सरकारले केही गर्छ भनेर समर्थन गरेको मान्छे। तर आज यो सरकारले केही गरेको छ? केही पनि गरेको छैन, केही गरेको छैन। अहिले यी शहीदलाई, यी आफ्नो छोराछोरी मारेका यी हत्याराहरूलाई अहिले पनि खुलाम खुला हिँड्न चाहिँ त्यसले छोडेर राखेका छन्, खुलाम खुला छोडेका छन्, खुलाम खुला छोडेका छन्। हत्याराहरू अहिले पनि खुलाम खुला छोडेर राखेका छन्। यी सरकारले केही गरेका छ? केही पनि गरेका छैन। यही ठाउँमा हो जेन्जीले यहाँ चाहिँ आफ्नो बलिदान दिएको, आफ्नो खर्चमा गोली खाएको यही ठाउँ, यही ठाउँ हो। अझै पनि यो ठाउँ रातै छ, अझै पनि यो ठाउँ रातै छ। तर शहीदले अझै पनि न्याय पाएको छैन, न्याय पाएको छैन। यो देशमा चाहिँ सधैँभरि हामी नेपालीले रगत बगाइराख्नुपर्ने हो। आमाले आफ्नो सन्तान सधैँभरि चाहिँ यहाँ बलिदान दिइराख्नुपर्ने हो। विभिन्न कालखण्डदेखि अहिले हामी नेपाली आमाहरूले, हामी नेपाली जनताले कति सासकिला हाम्रो नेपाली आमाले आफ्नो छोराछोरीलाई कति धेरै चाहिँ बलिदान दिएको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ विगतकोदेखि। अझै पनि हामी रगत बगाउँछौँ यो देशको लागि। अब अति भयो, अति भयो। अब युवा साथीहरू अब एकजुट भएर अगाडि बढ्नुपर्छ। युवा साथीहरू अब एकजुट हुनुपर्छ। हामी नेपाली नेपालीमा लडेर हुँदैन। अब यो देशको परिवर्तनको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। होइन भने यो देश कि यो देश भनेको नेपालीले चलाएको छैन, यो देश भनेको विदेशीले चलाएको छ। विदेशी शक्तिको, विदेशी दलाल, विदेशी गुलामी, विदेशीको कठपुतली भएर यो सरकार चलाएको छ, देश चलाएको छ। त्यसैले गर्दाखेरि हामी युवा साथीहरूले यो देशलाई माया गर्ने लिडर, यो देशलाई माया गर्ने मान्छेलाई हामीले समर्थन गरेर अगाडि जानुपर्छ। यो देश परिवर्तनको लागि हामीले बलिदान धेरै दियौँ, अति दियौँ, अति भयो, रगतको खोला अति बग्यो, हिजो पनि बगेको थियो, आज पनि बगेको छ। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले यो देश परिवर्तनको लागि हामीले केही न केही गर्नुपर्छ। धेरै अगाडि छ तपाईँको, धेरै पछाडि छ, देख्नुहोस्, हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, त्यसरी गरेको छ सरकारी सम्पत्ति हामीले देख्नु पर्ने आज यो अवस्था भएको छ देशको अवस्था। अनि तपाईँको मुटु जल्दैन? तपाईँको मुटु जलेको छैन? यदि तपाईँ नेपाली हो भने तपाईँको मुटु जल्छ, यदि तपाईँ नेपाली हो भने मुटु जल्छ। त्यसैले गर्दाखेरि तमाम नेपाली साथीहरू हामी एकजुट भएर अगाडि बढौँ। यो देशको लागि हामीले केही परिवर्तनको बाटोहरू खोजौँ, यो देशको लागि हामीले केही न केही गरौँ। देश ध्वस्त भएको छ, देशको अस्थिरता, देश अस्थिरतामा छ। त्यसैले गर्दा तमाम साथीहरूले म के भन्न चाहन्छु भने तपाईँ हामी सबै एकजुट भएर यो देशको लागि अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ सबैजनालाई यो देशको लागि। भयो, कति लामो भयो? टनै भएछ क्या हो?
नै
6 मिनट भयो जम्मा।
यसले रोक्ने होइन त।
ए यिनीहरू पनि।